प्रतिको साँचो विश्वास भनेको केवल मुक्ति पाउनका लागि उहाँमा विश्वास गर्नु होइन। असल व्यक्ति बन्न मात्रै उहाँमा विश्वास गर्नु त झनै होइन। यो मानव रूप प्राप्त गर्न मात्रै उहाँमा विश्वास गर्नु पनि होइन। तथ्य के हो भने परमेश्वर प्रतिको विश्वास सम्बन्धी मानिसको राय परमेश्वर हुनुहुन्छ अनि उहाँ सत्य बाटो र जीवन हुनुहुन्छ र कुरा त्यति हो भनेर विश्वास गर्नु मात्र हुनु हुँदैन। यो उहाँलाई स्वीकार्नु अनि उहाँ यावत थोकमाथि सार्वभौम सर्वशक्तिमान हुनुहुन्छ। उहाँले संसार र यावत थोक बनाउनु भयो। उहाँ अद्वितीय र सर्वोच्च हुनुहुन्छ भनी विश्वास गर्नु पनि होइन। यो कुरा यी तथ्यहरूलाई विश्वास गर्नु मात्रै पनि होइन। परमेश्वरको अभिप्राय भनेको तेरो सम्पूर्ण अस्तित्व र हृदय उहाँलाई दिनुपर्छ र उहाँमा समर्पित हुनुपर्छ भन्ने हो। अर्थात् तैँले परमेश्वरलाई पछ्याउनु पर्छ, उहाँद्वारा प्रयोग गरिनु पर्छ र त उहाँलाई सेवा प्रदान गर्न समेत इच्छुक हुनुपर्छ। तैँले परमेश्वरका लागि जेसुकै पनि गर्नु उचित मात्रै हुन्छ। परमेश्वरले पूर्व निर्धारित गरेका र चुनेका मानिसले मात्रै उहाँमा विश्वास गर्नुपर्छ भन्ने होइन। तथ्य के हो भने सारा मानव जातिले उहाँको आराधना गर्नुपर्छ, उहाँको कुरा मान्नुपर्छ र उहाँमा समर्पित हुनुपर्छ। किनभने मानव जातिलाई परमेश्वरले नै सृष्टि गर्नु भएको हो।